खोला गढतिरका खेतमा उखु रोप्ने किसान माझ चुनौतीका चाङ छन्। हेवा खोलामा हाइड्रो पावर सञ्चालनमा आएपछि खोलो सुक्यो, सिंचाइका लागि पानी ल्याउन कठिन हुन थाल्यो। त्यसपछि पोहोर र यो वर्ष आएको बाढीले सिंचाई गर्ने कुलो नै बगाइदियो। यो सँगै सयौं रोपनीमा लगाइएको उखु खेतीसँगै खेत पनि बगायो।
तलको यो अल्गा उखुदेखि अलिक परतिरको चाहिँ खलेगराबाट उँधो चाहिँ त्यहाँबाट उँधो चाहिँ जम्मै समाप्ति नै लगेको हो।
हाइटोबाट मलाई अत्यन्तै पिर छ। ल मेरो आँसु आउँछन् तिनी हाइटोले गर्दा मेरो खाइपिएको गएको छैन।
बाढीले उखु लगाएको खेत बगाएपछि यो वर्ष सखर र खुदो उत्पादनमा 60% सम्म ह्रास आएको किसानहरू बताउँछन्।
उत्पादन भटो वारिपारि अब धेरै नै खोलाले बिगारेको भन्दाखेरि सधैँको भन्दा अलिक कम नै हुने भयो।
प्राकृतिक प्रकोपसँगै जुझ्दै उखु खेती गरिरहेका किसानलाई ढेँडु र बाँदर जस्ता वन्यजन्तुले पनि सताउने गर्छन्। आँखा छलिने बित्तिकै बथानमा आउने ढेँडु बाँदरले उखु खाइदिँदा उनीहरूले झन धेरै क्षति बेहोर्नु परेको छ।
बानर आउँछ, ढेँडो आउँछ, तस्कर आउँछ, खान्छ, राति छोड्न पाइँदैन।
खेती लगाउन, सिंचाई गर्न र बाली जोगाउन जतिसुकै चुनौती भए पनि यहाँ उत्पादित सखर बिक्री गर्न भने किसानलाई कुनै झन्झट छैन। घर खेतमै आउने ग्राहकले यहाँको सखर 500 रुपैयाँ प्रति किलो किनेर लैजान्छन्। यो वर्ष हेवा गढतिरका प्रायः खेत उजाड छन्। बचे खुचेका खेतमा उखु पेलेर सखर बनाउने कामलाई मैजारो गर्न लागेका किसानमा आशाको त्यान्द्रो भने बाँकी छ। आउँदो वर्ष खोलाले ढुङ्गा माटो बगाएर ल्याउला, पोहोर साल गैरिएको खोलो उक्सिएला अनि कुलोबाट पानी लगेर उखु खेतीलाई निरन्तरता दियौला।
अब फेरि बाढी आएर कुलो उकासिदियो, खोलो उक्सियो र चढो हुने मात्रै, नभए छैन उपाय।
कहिले बाढी, कहिले पहिरो अनि कहिले हाइड्रो सञ्चालकहरूको बल मिच्याइ। यति मात्रै नभएर बाँदर र ढेँडु जस्ता जङ्गली जनावरसँग पैठेजोरी खेल्दै उखु खेती गरेर गुलियो सखर उत्पादन गर्दै उपभोक्ताका हात हातसम्म पुर्याउने किसानको यो मेहनत तपाईलाई कस्तो लाग्यो? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।